आज हामी डोटेली लोक परिकार निसौसे पकाउने विधिका बारेमा छलफल गर्न गइरहेका छौँ। सबभन्दा पहिला घट्टमा चामलको पिठो पिसिन्छ र घट्टमा पिसिसकिएपछि चामलको पिठोमा जति पकाउने हो आवश्यकता अनुसार दही राखेर फाइन्छ। दहीमा फाइसकेपछि आवश्यकता अनुसार चिनी हालिन्छ, घिउ हालिन्छ र राम्ररी बेसरी फाइन्छ, त्यसलाई मिसाइन्छ र एक खालको लेदो बनाइन्छ। जति धेरै फाइयो त्यति धेरै मिठो हुन्छ निसौसे। यसरी दहीलाई चामलमा घोलिन्छ भन्दा पनि हुन्छ र जति राम्ररी यो फाइन्छ निसौसेको स्वाद पनि त्यति नै मिठो हुने हुन्छ। र निसौसे पकाउँदाखेरि हामीलाई आगोको कौल चाहिने हुन्छ र जसको लागि हामीले निसौसे पकाउनुभन्दा पहिले नै आगो बालेर कोइला तयार गरिराख्नुपर्ने हुन्छ। यदि कोइला तयार भएको छैन भने निसौसे पकाउनलाई हामीलाई कोइला अपुग हुन सक्छ। त्यसकारण बढी से भन्दा बढी कोइला तयार पारिराख्नुपर्छ। खास गरेर लामो समयसम्म ननिम्ने कोइला आवश्यकता पर्दछ, जसको लागि पहाडमा बाँसको कोइलालाई पहिलो प्राथमिकता राख्ने गरिन्छ। यसरी पिठो फाइसकेपछि ऐठामा तावा राखिन्छ र तावा तातिसकेपछि अब हामीले अगाडिदेखि नै केराको पात ल्याएको हुनुपर्ने हुन्छ। केराको पातलाई तावामा फिजाइन्छ र माथिबाट जुन हाम्रो निसौसे पकाउनलाई तयार भएको पिठो हुन्छ त्यो खन्याइन्छ र त्यसमाथि फेरि केराको पातले छोपिन्छ र त्यसमाथि जुन हाम्रो खरानी हुन्छ, त्यसलाई हामी छार पनि भन्छौँ, त्यो खरानीलाई राखिन्छ र खरानीमाथि जुन तल एकदमै पोलिएको अथवा जलेको कोइला हुन्छ, जो एकदमै तापयुक्त हुन्छ, त्यो कोइलालाई त्यसमा राखिन्छ र यसरी निसौसे पाक्नको लागि आगोमा राखिन्छ। यसरी आगोमा राखिएको जुन निसौसे हुन्छ त्यो पाक्न करिब करिब 1 घन्टा लाग्ने गर्दछ र यदि तापको मात्रा अनुकूल परेन भने निसौसे राम्ररी नपाक्न सक्दछ। त्यसकारण जुन हामी त्यो केराको पातमाथि कोइला राखेको हुन्छ त्यो निम्न दिनु हुँदैन, त्यो कोइला बलिराख्नुपर्ने हुन्छ अर्थात् त्यसबाट ताप प्राप्त भइराख्नुपर्ने हुन्छ। र तल जुन हामी तावाको तल्लोतिर पनि अलिकति आगोको ताप दिइराख्नुपर्ने हुन्छ। आगोको तलको ताप र माथिको तापको कारण निसौसे पाक्ने गर्दछ र यो पाक्दाखेरि एकदमै स्वादिष्ट हुन्छ, मिठो हुन्छ र करिब 1 घन्टाको आसपासमा निसौसे पाकेर तयार हुन्छ र हामी खरानीलाई बिस्तारै हटाउँदै गर्छौँ। यदि त्यो हाम्रो राम्ररी सिप पुगेन भने कहिलेकाहीँ निसौसेमा खरानी मिसिने हुन्छ, त्यसकारण त्यो खरानीलाई त्यहाँबाट निकाल्दा एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ आवश्यकता अनुसार ताप नपुग्दा निसौसे नपाक्ने पनि सम्भावना हुन्छ। यसको लागि हामी समय समयमा कुनै सिनको, काठको, बाँसको सिन्का वा जसलाई हामी फलामको झिर पनि भन्छौँ, त्यो ले त्यसभित्र निसौसेभित्र छिराएर कतै पिठो बाँकी नै छ कि भनेर यकिन गर्न सक्छौँ। यसरी निसौसे पाक्छ र निसौसेलाई हामी खरानी छारे पनि भन्छौँ, किनभने छारै छारे अथवा खरानी नै खरानी हुन्छ, त्यस कारण यसलाई छारे पनि भनिएको हुन्छ। डल्ले पनि भनिन्छ यसलाई, किनभने यसलाई पिस पिसमा डल्ला डल्ला हुन्छन्। अर्को यसलाई ढुकढुकी पनि भन्छन्, किनभने यो 1 घन्टा पाक्न लाग्छ र मान्छेहरू यो कतिखेर पाक्ला भनेर पर्खिराख्नुपर्ने हुन्छ। निसौसेलाई दुधसँग खाने गरिन्छ, तरकारीसँग खाने गरिन्छ, अझै स्वादिष्ट हुन्छ। यसको मौलिक स्वाद जुन हामी पहाडमा देख्छौँ त्यो अहिले विभिन्न बजारमा आधुनिक तावाहरू, आधुनिक चुल्हाहरूले यो मौलिक स्वादलाई अलिकति घटाएको हो कि भन्ने लाग्छ। यो भिडियो हामीले डोटी जिल्ला जोराइल गाउँपालिका वार्ड नम्बर 5 गडसेराको शैलकोटिला गाउँमा छायाङ्कन गरेका हौँ। शैलकोटिला गाउँको पनि भाडी भन्ने घर छ, त्यहाँ यो भिडियो छायाङ्कन गरिएको हो। र यो निसौसे पकाउन बिस्नादेवी भट्टले मेहनत गर्नुभएको छ, उहाँकी बुहारी पनि लाग्नुभएको छ र यसमा पाहुनाको रूपमा नवराज भण्डारी, गणेश भण्डारी र सुभाष भण्डारी पुगेका छन्। त्यसकारण निसौसेलाई पाहुनाको स्वागत सत्कारको परिकारको रूपमा पनि प्रयोग गर्ने गरिन्छ।